ल आज चाहिँ नि अलिकति फुल टिप्न पर्यो। हुन त खासै म धेरै फुल टिप्दिनँ अनावश्यक रूपमा, because I love flowers. तर आज विशेष कारणले गर्दाखेरि म फुल टिपिराखेको छु।
हेलो नमस्ते सबैजनामा, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। अहिले हामी यहाँ कोठी होममा आएको, हाम्रो यहाँ पोखरा महानगरपालिका वडा नम्बर 17 मा कोठी होम सुरु भएको पनि धेरै दिन भइसक्यो। अब सक्नु सक्नु लागिसक्यो। हामी आउने मेसो परेको थिएन। बल्ल आज म, मेरो छोरी, मेरो बुढी, अझै निकै भिडभाड छ, निकै भिडभाड छ। हजुर हजुर, यहाँ बाजा पनि बजाएको भएर खासै बोलेको सुनिएको छैन। ल है, कोही ठुलो मान्छे कोही आउँदैछ कि जस्तो छ। हामीलाई हो कि अरूलाई हो स्वागतको लागि यस्तो तन्त हो यार, हामीलाई त होइन रहेछ यार। ल है, यस्तो गीत बनाएको छ, मस्त छ। आमा र निशा बुहारी पनि आइसक्यो हो, तर कता छ थाहा छैन। अब उनीहरूलाई पनि खोज्नुपर्छ। यता कतै छ भन्दै थियो, सँगै भित्र जाने भनेको हामीभन्दा उनीहरू अलिकति अगाडि भयो, त्यो भएर हामी आउँदैछौँ। ल आज चाहिँ नि यहाँ कोठी होममा चाहिँ गण्डकी प्रदेशको एकदमै चाहिँ नि पहिलोपटक ऐतिहासिक यो चाहिँ नि कोठी होममा चाहिँ नि पूजाको लागि ल चाहिँ विभिन्न स्कुलहरूबाट नि बच्चाहरू आएछन्। मन खोलेर आउनु होला भन्दैछ के अरे। ल ल बच्चाहरू पनि टन्नै छ। ल हेर्नुहोस् है, ऐतिहासिक श्री गण्डकी सतसय कुण्डिया गायत्री कोटी होम बिराट ज्ञान माहयज्ञ 2082 साल। ल है,
हामी सिद्धेश्वर मन्दिरको सीता पाइला भजन समूहबाट छोटो हामी एउटा भजन हामीले प्रस्तुत गर्ने हामीलाई चाहन्छौँ र गीतको बोल छ लायो राधा रानी।
स्कुलको बच्चाहरू। नानु
सबैजनाले सक्दो सहयोग गरिदिनु
किन हिँडेको छिटो? फोन गर न एकचोटि। अब छोरी कस्तो लागिरहेछ तपाईँलाई? कोठी होममा आउँदाखेरि कस्तो लागिरहेछ तपाईँलाई? यस्तो मजाको है, नयाँ एक्सपिरियन्स होइन छोरी? खै ज्या आमामा, मान्छे त कति हो? आएको त्यही बाटो हो आएको। अनि यहाँ ठाउँ ठाउँमा चाहिँ नि दान गर्नको लागि ठाउँहरू रहेछ, जुत्ता स्टल। ल कति कति राधिका म्याडम आउँदै हुनुहुन्छ, त्यो भएर यहाँ चाहिँ नि यहाँ किन यस्तो चहलपहल देखियो भनेको त राधिका म्याडम आउँदै रहेछ, त्यो भएर। राधे राधे, रमाइलो छ, रमाइलो छ। ल सबैजना आउनु होला। अब धेरै दिन पनि बाँकी छैन, 26 जेठको 26 गतेसम्म भने हो। आमा त निशा पनि आएछ। ल ल ल ल भर्खरै जाम जाम जाम, एकचोटि घुमेर आउँ त, एकचोटि घुमेर एकचोटि घुमेर आउँ। खोलेर राख्ने अनि यहाँ बस्न चाहनेहरूको लागि भनेर मजाले चाहिँ जुत्ता सुत्ता खोलेर राख्ने ठाउँको पनि मजाले व्यवस्था गरेको रहेछ। र केही जिन्सी सामानहरू केही दान गर्न चाहनुहुन्छ भने कलश दान रे, अनुष्ठानको लागि दान, के के सेवा गर्न चाहनुहुन्छ भने तपाईँलाई चाहिँ नि सबै ठाउँको व्यवस्था गरिदिएको छ। ल चाहिँ एकचोटि मजाले घुमेर तलबाट आउँ, त्यसपछि हेरौँला।
निःशुल्क अध्ययन कक्षा रे। ल है, के के हो के के छ त। हो त नि। ओहो भगवान्, ओहो नमस्कार। ल ल ल, आऊ नानु फोटो खिच्न आऊ छोरी। ल ल आऊ फोटो खिच्ने आऊ। अलि यता आउनु रे क्या, धेरै उता नजानु रे। ल है छोरी, कस्तो लागिरहेछ हजुरलाई? रमाइलो लागिरहेछ हो त नि। जस छोरी र हामी सबैजना सँगै आउने भनेर हामी नआएको त आज संजोगले सबैजना सँगै भइयो। त्यो भएर अहिले यहाँ कोटी होममा जाने पुरा घुमिरहेछौँ। आहा, कति राम्रो गाई बनाएको छ यहाँ त। ल ल,
यति राम्रो स्थान सुहाएन मधु कैटभ, यो स्थान त हामी दुई भाइ मधु र कैटभको हुनुपर्छ।
ओ नाटक देखाएको छ, नाटक देखाएको रहेछ। ओ हस् हस् हस्। ए के त भित्र बस्ने के त यहाँ हिँडिहाल्ने रे, बाटोमा नबस्नु भने हो। आमामामा, ठाउँ त कत्रो ठुलो यार। ल हेर्नुहोस्, महासागर छ महासागर। ल ल, यहाँ उभिन पाइएन, झ्याप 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 फोटो खिच्ने हिँडिहाल्ने रे क्या। ल यहाँ आएपछि त पुरा दुनियाँ छ यार, कस्तो बनाएछ बनाउन पनि। आमामामा, यति राम्रो टोयलेटको व्यवस्थाहरू पनि गरिदिएको रहेछ। ल हेर्नुहोस् है, टोयलेटको व्यवस्था पनि छ यहाँनिर। संसार छ संसार। अब यो मौकाको फाइदा उठाउनु होला, अब धेरै दिन छैन। जो जो आउनु भएको छैन है, यो ऐतिहासिक चाहिँ कोटीहोम पूजा यहाँ पोखरा महानगरपालिका वडा नम्बर 17 मा हुँदैछ। यो 26 गतेसम्म हो, तर यो अलिकति 4 दिन टाइम थपेर अब 30 गतेसम्म भन्ने कुरो सुनिएको छ। ल हेर्नुहोस् है, जे होस् आज चाहिँ खासै भिडभाड चाहिँ नि छैन, आज छुट्टीको दिन पनि परेन। छुट्टीको दिनमा एकदमै भिडभाड हुन्छ क्या, आज अलिकति भिडभाड कम्ती छ। त्यो भएर जे होस् रमाइलो गरेर हिँडिरहेको छन्। ल है, कत्रो ठुलो शिवजी रहेछ है त। अन्त आमामामा, यो ठाउँ चाहिँ एकदमै सही भयो क्या। ल एक्चुली के भने अस्ति नै लेक साइडमा गर्ने भनेको थियो, लेक साइडमा गरेन, यहाँ गऱ्यो, ठिक भयो। किन यहाँ पनि सबै ठाउँ खाली नै छ यहाँ पनि। आमामामा, यो त के हो यो? ल है, ओहो, यो त सबै रुद्राक्षको माला। हजुर आमै आउँछ आउँछ, तपाईँ आउँछ नि। ल है, यो रुद्राक्षको मालै मालाले बनेको रहेछ। आमामामा, भाउजू पनि उताबाट आउँदै हुनुहुन्छ, यताबाट आउने बाटो पनि रहेछ क्या, पस्ने बाटो यता पनि छ। ल ल, हाम्रो आमालाई बिचरा फोटो खिच्न चाहिँ निकै रहर लाग्छ। भाउजू, यो कलश चाहिँ नि के रहेछ भन्दाखेरि अब उहाँले संयुक्त रूपमा चाहिँ नि पुरा पूजा गरिदिँदो रहेछ। हामीले कस्तो भन्दा यो कलश किनेर आफ्नो नाम लेखेर
यो आछ मलाई हामी फोटो खिच्दा
अच्छा अच्छा, यहाँ चाहिँ कस्तो भन्दा कलश त्यसरी किन्यो, यो कलश किनेर ल्याउने क्या आमा, किनेर ल्याएर यहाँ बुझाएपछि उनीहरूले पूजा गर्छ नि त, पूजा गर्ने पुरा रूपमा पूजा गर्ने नि, त्यो चाहिँ नि हामीले घरमा लगेर राख्ने थियो क्या।
न्यौ न्यौ मात्रै
आमामा, स्कुलको स्टुडेन्टहरू टन्नै आएछ। ल है, कस कसले दान गर्नु भएको छ यहाँ चाहिँ नि रासनहरू कति कति छ यहाँ। आमामा, धान दान गर्दै रहेछ कति कति मान्छेहरूले। यस्तो छ यहाँ तुला दान भन्ने चाहिँ नि मान्छेको आफ्नो वेट
रासन त थुप्रो।
अनुसार आफ्नो चाहिँ नि। ल है, के रहेछ नि हवन कुण्ड रहेछ, हवन कुण्ड
गर्दै रहेछ सबै क्यामेराम्यानहरू।
को? ए राधिका ए यताबाट उता गएको। ल ओहो, यो चाहिँ नि हवन गर्ने ठाउँ चाहिँ नि। आमामामा कतिवटा यो। ओहो हवन कुण्ड। ओहो यहाँ चाहिँ नि सयौँ सय कुण्डली के हवन के के भन्ने थियो, यही रहेछ कि जस्तो लाग्यो मलाई चाहिँ नि। ए श्री गण्डकी सतसय कुण्डिया भनेको चाहिँ नि यही रहेछ चाहिँ नि। यहाँ चाहिँ नि 100वटा चाहिँ नि हवन गर्नको लागि यो कुण्डिया बनाएको रहेछ। यहाँ चाहिँ नि विभिन्न व्यक्तिहरूले चाहिँ नि जसले अब आफ्नै हिसाबले आफ्नै खर्चमा पूजाआजा गर्न सक्दैन, उनीहरू चाहिँ नि यहाँ आएर यसरी पूजा गर्न पनि पाइँदो रहेछ क्या। अब चौरासी पूजा हुन्छ कसैको होइन, कसैको ग्रह शान्तिहरू भयो, विभिन्न किसिमको पूजाहरू, न्वारन गर्ने, बिहा गर्ने, के के हो के के हो यहाँ त। आमा आमामामा
यहाँ माले तार घर भइदियो न्वारन गर्ने, बिहा गर्ने, के अरे सबै कुरो के यहाँ होम हाल्ने
हो त, हो त नि। बनाउनु त किसिम बनाएर रहेछ यहाँ।
किसिम बनाएको छ। म त तिन फेरि अहिलेसम्म तिन फेरि आएँ म त।
आमामामा हो, आमामा
1.5-2 महिना त बनाउनै लाग्यो है।
बना लायो लायो, हो त नि,
आयो फनाका घुम्यो गयो, थाहा छैन त्यो
हो त नि। किसिम गरेर चाहिँ गर्न त आमामा हो त नि।
किसिम गरेछ त।
यस
त छेउ म्यो खबर अब आज खोइछु त्यहाँ नि खै म त आउनु।
चन्को चन्को यो हवन कुण्ड चाहिँ नि परिक्रमा मार्ग रे। यहाँ चाहिँ नि हवन चाहिँ नि गर्न नसके पनि जे होस् हामी एकचोटि घुमेर गएपछि केही भए पनि हाम्रो ग्रह दशा अलि राम्रो हुन्छ कि भन्ने चाहिँ नि त्यो भएर यहाँ भजन प्रतियोगिता पनि गराएको थियो त, त्यो त सकियो अहिले त।
हो त्यही यही घुम्नु भन्नु
आमाम कति धेरै है कुण्डली, यो चाहिँ नि 100वटा रहेछ क्या। ओहो किसिम छ किसिम। त्यो भएर यिनीहरूले भन्न त भन्थ्यो क्या यस्तो यस्तो अब पूजा कहिले जिन्दगीमा हुन नि सक्छ नहुन नि सक्छ भन्थ्यो, भन्न त साँच्चै रहेछ क्या। देखेको थिएन अहिलेसम्म यस्तो भएको थिएन, पहिलोचोटि नै हो।
यहाँ पोखरामा थिएन। सी यहाँ दुनियाँ भयो सी।
हो त नि।
राखिदिने रहेछ प्लास्टिक हालेर।
ए यतातिर ए 97 नम्बर। बाबा कति ल छुट्टी त गर्नु भएन नि त। हो त नि। ल ल कामना पूर्ण कुण्ड। ए कता पऱ्यो छोरी, पऱ्यो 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 छोरी। दान गर्नुभयो ल गुड। कस्तो लागिरहेछ त मेरो छोरीलाई? एकदम ऐतिहासिक लाग्यो होला है हजुरलाई पनि है। एकदम हामी त एकदमै नौलो लाग्यो, एकदम राम्रो बनाएर रहेछ है। We are so lucky, यस्तो अपर्च्युनिटी पाइयो होइन त। हाम्रो बिरौटा हाम्रो टोलमै भनौँ न, यो त हाम्रो आफ्नै टोल हो। अब कहिले कहिले अब अलिकति नजिकको तीर्थ हेला हुन्छ भनेर त्यस्तै हेला गरेको चाहिँ नि पक्कै पनि होइन। यहाँ अस्ति आउनु त आइएको थियो, हल्का फुल्का आएर घुमेर गएको। को महाराज आउनुभयो यतातिर, स्कुलको आयो, यो कुन स्कुलको आयो? बाबु नानीहरू सब फोटो खिच्दैछन्। ल स्कुलबाट आएका रहेछन्। मेलै लागेको छ मेलै। ओ ग्रह दशा राम्रो भइजाओस् प्रभु। यो नौ ग्रहहरूको चाहिँ नि ग्रह शान्तिको लागि रहेछ यो चाहिँ। नमो नमो नमो। ल छोरी।
हाम्रो यहाँ गणेशजीको चाहिँ नि यहाँ पूजा दर्शन गरियो। अनि पण्डितजीले हामीलाई पुरा चाहिँ नि टिका सिका लगाएर यहाँ प्रसाद पनि दिनुभएको छ। जाम अब जाम जाम। ओ भेजिटेबल क्यान्टिन पनि रहेछ ल होइन, खानापिनाको लागि पनि पुरा व्यवस्था छ है। हामीलाई त उहाँ गणेशजीको पूजा पनि गरियो, हिमाल पनि बनाएको छ यहाँ त। ओके ल ल ल पनि चल्दैछ यहाँनिर। साथीको बिगाइदिउँ रे। नमस्कार हजुर, नमस्कार। आजमे ल के हो? ल ल ल ल ल ल। मेरो बुढीको यहाँ साथीको यहाँ लसीको पसल यहाँ खोलेर रहेछ। भिडियो गरिदियो, फोटो होइन। ए ल दामी रहेछ है त्यो। नेचुरल भयो नि त्यो त, ठिक छ। हो ल छोरी कस्तो रहेछ लसी? ए ल गयो। ए होइन ठिक छ ठिक छ एकदम। ल जाम जाम ल। ए ल।
Will पावरलाई बढाउनको लागि भगवानसँग हामी कनेक्टेड हुनु पर्यो हैन, तब आत्मा पूर्ण रूपमा चार्ज हुँदै जान्छ।
चाहिँ ओम शान्तिको यहाँ प्रवचन चाहिँ नि दिनुभएको छ उहाँले।
र अब आफ्नो जीवनलाई यस्तो तपस्वी योगी जीवन बनाउनको लागि यी चारवटा नियमहरूलाई हामीले धारण गर्नुपर्ने रहेछ। पहिलो छ ब्रह्मचर्य भनिएको छ। ब्रह्मचर्य अर्थात् शुद्ध आचरण हैन, आफ्नो आचरणलाई बोली, व्यवहार, कर्म यो सबै कुरालाई हामीले शुद्ध बनाउनु पर्यो। आफ्नो मनले पनि नराम्रो कुरा सोच्नु भएन, बोलीको द्वारा कुनै नराम्रो कुरा बोल्नु भएन। जति हामीले आचरणलाई परिवर्तन गर्दै जान्छौँ त्यति ब्रह्मचर्यको हैन यो व्रत, यो पवित्रता, शुद्धता
केले? ए
ऊ खिच न अलि होचो गरेर उ।
पनि हामीमा भरिँदै जाने रहेछ।
ल ल ल होइन ठिक छ ठिक छ।
त्यस्तै दोस्रो छ शुद्ध आहार। भनिन्छ जैसा आहार वैसा व्यवहार भनेको छ हैन।
ल यहाँ चाहिँ एउटा शिवलिङ्ग एउटा रहेछ।
जस्तो खान्छौ अन्न त्यस्तै हुन्छ मन, जस्तो खायो पानी त्यस्तै भयो बानी भनेको छ कि अन्नको प्रभाव चाहिँ हाम्रो मनमा पर्ने रहेछ।
ए राइट राइट। ओम
अब हामीले खाने जो अन्न छ, जो खाना छ, त्यो खानामा भनिन्छ कसैको पनि हत्या हिंसा समाहित भएको नहोस् हैन।
ए यहाँ कस्तो भन्दा एउटा शिवलिङ्ग रहेछ, तर त्यो लाइटको रिफ्लेक्सनले गर्दाखेरि, मिररको रिफ्लेक्सनले गर्दा 9वटा 109वटा देखिँदो रहेछ क्या त्यहाँ।
यस्तो शुद्ध भोजन हामीले खायौँ भने हाम्रो मन पनि शुद्ध, सम्पूर्ण सतो प्रधान पवित्र हाम्रो मन बन्ने रहेछ हैन। त्यसैले आफ्नो जीवनमा भगवानको
धर्म गरौँ कर्म गरौँ दुई दिनको चोला, दान गर्दा पुण्य मिल्छ दान गर्नु होला, दान गर्दा पुण्य मिल्छ दान गर्नु होला। धर्म गरौँ कर्म गरौँ दुई दिनको चोला, धर्म गरौँ कर्म गरौँ दुई दिनको चोला, दान गर्दा पुण्य मिल्छ दान गर्नु होला, दान गर्दा पुण्य मिल्छ दान गर्नु।
गीत सङ्गीतको यात्रामा भोइस अफ नेपाल सिजन 6 को विनर भएर आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाउनु भएको छ। र जो पहिलो यहाँले रियालिटी सोमा भोइस अफ नेपालमा भाग लिनुभयो, पहिलो दिनबाट अर्थात् पहिलो एपिसोडबाटै चर्चाको शिखरमा रहेका प्रोसेस पाण्डे, उहाँ भजन मात्रै गाउनु हुँदैन, गीत मात्रै गाउनु हुँदैन, क्यारिकेचर पनि बडा राम्रो गर्नुहुन्छ। हामीले हेरेका पनि छौँ। हाम्रो प्रधानमन्त्री
सबैजनालाई नमस्कार। म चाहिँ प्रोसेस पाँडे बोल्दैछु। सबैजना चाहिँ अब यो जेठ 26 गतेसम्म यहाँ हुँदैछ ऐतिहासिक गण्डकी कोटीहोम। म पनि आएको छु, सबैजना आउनु होला है त, होइन?
ताली बजाउनुहोस् एकपटक। अब अरू के छ?
प्रतिभा, भगवानको साक्षात कृपा छ उहाँभित्र। उहाँलाई एकपटक जोरदार तालले सम्मान गरौँ। खुर्सिस पाण्डे हाम्रो रत्न हो, हिरा हो र अर्को भजन गाउने तयारीमा हुनुहुन्छ।
ताली बजाऊ, ताली बजाऊ।
नभए हजुरलाई जे इच्छा लाग्छ त्यो गर्न सक्नुहुन्छ।
बिरामीको केही हुँदैन, भजनै हो दबाई। भजन सुनि रोग जति निको हुन्छ सबै, निको हुन्छ सबै। छलकपट नगरौँ ढल्केर, दान गरौँ मनदेखि आँटेर। नमस्ते च्याचलो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला कोटी हो मोरले है। छल नगरौँ नहिरौँ ढाँट।
राधिका म्याडमको चाहिँ नि प्रवचन सुन्ने बेलामा आइयो।
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरम् तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः।
हो ल, यस
हजारौं शालिग्राम, 18 महापुराण, रुद्री हवन, सम्पूर्ण ग्रहका पूजन, 84 पूजन, बडो दिव्य अनुष्ठानको आयोजन यहाँ भएको छ।
राधिका म्याडमले प्रवचन दिन सुरु गर्नुभएको छ। हामी चाहिँ नि अलि कति राम्रो बनाएको छ, बनाउनु त यार।
यो कल्पमा एकपटक हुने जस्तो अद्वितीय अभूतपूर्व 100वटा कुण्ड एकै स्थानमा राखेर परम्बा भगवती आमा गायत्री जो सम्पूर्ण मन्त्रको पनि महामन्त्र वेदको सार
ए बाहिर जाने ठाउँ यताबाट बाहिर, एउटा बाहिर जाने, एउटा भित्र आउने बाटो भयो। ल
आवाहन गर्दै पूजन गर्दै गायत्री माता स्मरण गर्दै
कस्तो लाग्यो त छोरी हजुरलाई?
शतकुण्डीय गायत्री करोडौं हवन भइरहेको,
मन प्रसन्न भयो कि भएन हजुरको? आनन्द लाग्यो नि है?
लगभग 450 भन्दा बढी गुरुजनहरू बसेर एकै पटक एकै ठाउँमा वेदका मन्त्रहरू उच्चारण गर्दै संस्कृतका श्लोकहरूले यो वातावरणलाई गुन्जयमान बनाउँदै यस्तो दिव्य कर्म गर्नुभएको छ।
आनन्द भयो नि है? आनन्द भयो मन जे होस्। आज चाहिँ नि यहाँ कोटी होममा चाहिँ नि आएर मजाले घुमियो, ल रमाइलो भयो। हिँडेरै जाम्ला नि त्यहाँ?
यस यज्ञका संकल्पकर्ता।
ए भोलि? ल ल, हाम्रो अब भोलिको नि कार्यक्रम छ, भोलिको नि हाम्रो भ्रमण कार्यक्रम छ। अब चाहिँ नि हामी कोटी होम चाहिँ नि घुमियो। वहीँ अहिले राधिका म्याडमले प्रवचन दिँदै हुनुहुन्छ है अहिले। अब 26 गतेसम्म हो, धेरै छैन। ल है, आउने कोही इच्छुक हुनुहुन्छ भने, छुट्टो कोही भएको छ भने आउनु होला, आनन्दित हुनु होला है। यो पवित्र यो अवसरलाई चाहिँ नछुटाउनु होला। हरि ओम, ओम नमः शिवाय। यहाँ त यहाँ कति हो कति पसलहरू चट्ट खोलेर हेर्नु त, आमामा दोकानहरू सबै यहाँ त बजारै लाग्छ। ल हेर्नुहोस्, कस्तो रमाइलो छ। ल हेर्नुहोस्, पूजाको लागि चाहिने सब सामानहरू यहाँ पाइन्छ। ल हेर्नुहोस् त, अहिले पुरा हार्डवेयर, ग्रोसरी, यहाँ चाहिने इलेक्ट्रोनिक सामान सबले चाहिँ नि अहिले त यहाँ पूजाको सामान राखेको छ है। यस्तो मजाको छ। यहाँको नामै फेर्दैछ, कोटी होम चोक बनाइदिएछ यहाँ त। ल हेर्नुहोस्,